विश्व फुटबल महासंघ फिफाद्वारा अखिल नेपाल फुटबल संघ एन्फा निलम्बनमा परेको छ। बुधबार फिफाले एन्फाका महासचिव किरण राईलाई इमेल मार्फत पत्र लेख्दै निलम्बन बारेमा जानकारी दिएको हो। एन्फाले फिफा विधानको धारा 16(1) अनुसार सदस्य सङ्घले आफ्ना दायित्वहरूको गम्भीर उल्लङ्घन गरेकोमा फिफा काउन्सिलले कङ्ग्रेसको मतदान बिना तत्काल अस्थायी निलम्बन गर्न सक्ने व्यवस्था अनुसार काउन्सिल ब्युरोले जुन 24, 2026मा एन्फालाई फिफाको विधानको घोर उल्लङ्घनका कारण तत्काल प्रभावबाट निलम्बन गर्ने निर्णय गरेको फिफाको पत्रमा उल्लेख छ। त्यसैगरी फिफाले निलम्बन फुकुवाका लागि केही शर्त अघि सारेको छ। सन् 2026को मार्च 25मा राष्ट्रिय खेलकुद परिषदले गरेको आफ्नो निर्णय कुनै पनि शर्त बिना पूर्ण रूपमा फिर्ता लिन तथा वर्तमान एन्फा कार्यसमितिको पुनर्बहाली गर्न भनिएको छ। 25 मार्चमा परिषदले एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। त्यस्तै एन्फालाई आफ्नो विधान तथा नियमावली अनुसार सुरु भइसकेको निर्वाचन प्रक्रिया यथाशीघ्र सम्पन्न गर्न अनुमति दिन पनि भनेको छ। फिफाको निलम्बनसँगै एन्फाले अर्को सूचना नभएसम्मका लागि फिफा सदस्यको रूपमा प्राप्त सबै अधिकार गुमाउनेछ। निलम्बनमा परेसँगै एन्फा प्रतिनिधि टोली तथा क्लब टोली अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुन पाउने छैनन्।